नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा खुलासा गर्नुभयो कि उहाँका पूर्व सहकर्मी पूर्व सहधर्मी नेत्रविक्रम चन्द विप्लवले सबैभन्दा पहिला उहाँलाई नै मार्ने भनेर लिस्ट तयार गरेका रहेछन्। आफूलाई पहिलो नम्बरमा मार्नुपर्छ भनेर विप्लव समूहले माइन्युट गरेको कुरा सरकार मार्फत थाहा पाएको कुरा आज प्रचण्डले सार्वजनिक गर्नुभएको हो। वाह कामरेड, जनताका छोरा मरेकोमा पीर परेन तर आफूलाई मार्छु भनेर भन्नासाथ विप्लव बल्ल तपाईको नजरमा लुटेरा भए। जनताको धन र ज्यान असुरक्षित हुँदासम्म मतलब भएन तर आफूलाई मार्ने भो भनेपछि विप्लवमाथि प्रतिबन्ध गर्ने निर्णय सरकारको हो, त्यसमा मेरो के दोष भन्नु पक्कै हुन्न होला, किनकि सरकार तपाईकै दलको हो र प्रतिबन्धको तपाईले विरोध गर्नु पनि भएको छैन। सम्पूर्ण दर्शकहरूलाई स्मरण गराउँ कि मैले यही उभिएर यसै गरी यही साता केही साता अगाडि नेकपा विप्लवले एन्सल टावरमा आक्रमण गर्दा एक आम नागरिक मारिएको घटनालाई लिएर त्यसको विरोध भत्सर्न मात्र होइन सजाय समेतको माग गरेको हुँ। आम मान्छेलाई दुःख पीडा भएको विषयमा हिजो मात्र होइन आज र भोलि पनि विरोध गर्छौँ नै गर्छौँ। विप्लवका गलत क्रियाकलापको विरोध र नियन्त्रण जरुर गर्नुपर्छ, तर राजनीतिक दल विचार र सिद्धान्तलाई प्रतिबन्ध लगाउनु गलत हो। देशै टुक्र्याउँछु भन्ने सीके राउतसँग हात मिलाउने छाती भएको सरकारले विप्लवको छातीमा चाहिँ बन्दुक ताक्न मिल्छ? विप्लवका केही गतिविधि गलत हुन्, त्यसका लागि विप्लवलाई दण्डित गर्न सक्नुपर्छ, निगरानी गर्न सक्नुपर्छ, तर विप्लवको राजनीतिक विचारलाई प्रतिबन्ध लगाउँदा त्यसले पर्न सक्ने असरबारे सोच्न चाहिँ जरुरी छ। यो प्रतिबन्धले अन्य नेता मन्त्रीको जीवनमा प्रभाव पार्दैन, तर हामी आम मानिसको जीवनलाई त आजै प्रभाव पार्यो नि। तपाईका छोराछोरी पछि विदेशतिर पढ्लान्, तर आज जनताका छोराछोरीको स्कुल बन्द भयो, पठन पाठनमा प्रभाव पर्यो। तपाईहरूको 3 लेयरको सेक्युरिटी लिएर सुरक्षा लिएर हिँड्नुहुन्छ। हामी जनतालाई कसले दिन्छ सुरक्षा? हामी मर्यौँ भने हाम्रो लास खरानी हुन्छ, कसैले मतलब राख्दैनन्। तर तपाईका नेता कार्यकर्ता मरे भने त तपाईको त लास पनि पार्थिव शरीर हुन्छ, पार्टीको झन्डा उडाइन्छ, सायद शहीद नै बनाइन्छ। भूमिगत राजनीतिको भयावह रूप हेरिसक्ने, हेर्न सक्ने, फेरि हेर्न सक्ने मुटु आम मानिसमा छैन। हिजोका शासकले आजका तपाईहरूमाथि प्रतिबन्ध लगाउँदा, गोली ठोक्नुभन्दा, टाउको मूल्य तोक्दा हजारौं मानिस मरे। प्रचण्डज्यू, विप्लव देखेर दया लाग्छ नभन्नुहोस्। सीके राउतलाई वार्तामा ल्याउन सक्नेले विप्लवलाई ल्याउन नसक्ने भन्ने हुँदै हुँदैन। तुलनात्मक रूपमा तपाईलाई मार्छु भन्ने भन्दा देश नै टुक्र्याउँछु भन्ने चाहिँ घातक हो। देशका अगाडि तपाई म जस्ता व्यक्ति कोही कोही पनि होइनौ। विप्लवलाई प्रचण्डले भनेका छन्, यो 2052 साल होइन, यो 2075 साल हो। राजतन्त्र छैन, मधेसी, दलित, जनजाति लगायतको प्रतिनिधित्व भएको छ, आफ्नै साथीहरूको सरकार छ। प्रचण्डज्यू, 75 सालमा पनि एउटा राजा गए, तर गाउँ गाउँमा छोटे राजाहरू जन्मिए। अनि मधेसी, दलित, जनजातिको प्रतिनिधित्व कहाँ कति भएको छ? तपाई पटक पटक प्रधानमन्त्री बन्नुभयो, सायद फेरि बन्दै हुनुहुन्छ। तपाईकी छोरी मेयर भइन्, आफ्नै छोरी। यो 52 साल होइन कामरेड प्रचण्ड, 75 साल हो। तपाईकी बुहारी मन्त्री छिन्, आफ्नै बुहारी। तपाई आफ्नै श्रीमतीको उपचार अमेरिका लगेर गर्दै हुनुहुन्छ। यो 52 साल होइन, राजा छैनन्। तपाईहरूको जीवनमा आएको परिवर्तनले राजा छैनन् भनेर कसरी पत्याउने? मधेसी, जनजाति, दलित, विकट कर्णालीका जनता हिजोका राजाका पालामा पनि यस्तै पीडा भोग्थे, आजका राजाका पालामा पनि ठ्याक्कै उस्तै दुरुस्तै समस्या खेपिरहेका छन्। तपाई र तपाईहरूका लागि यो 52 साल होइन, किनकि तपाईसँगै देश बदल्न हिँडेकाहरू सबका सबको जीवन बदलियो। तपाईको नाता गोताको त हिसाब नै गरेको छैन। आफू भइसकेको र फेरि हुनेवाला प्रधानमन्त्री, छोरी मेयर, बुहारी मन्त्री, अरू नाता गोता ग्यास स्यास के के बिजनेस, बिरामी पर्दा विदेशी अस्पतालमा उपचार। तपाईलाई त यो 52 साल लाग्दै लाग्दैन नि। सैद्धान्तिक रूपमा तपाईहरूको मात्र प्रगति भएको, तर जनताको जीवन 52 सालतिरकै जस्तो भएको कारणले प्रवृत्तिगत राजाहरू फाल्ने विप्लवहरूको सिद्धान्तमा बन्देज लाग्नु हुँदैन। तर हिंसाको बाटो रोजेर जनतालाई मार्ने, धम्काउने, लुट्ने काम गर्न पाइन्न हो, त्यसको विरोध चाहिँ गर्छौँ नै गर्छौँ। मार्ने लिस्टको एक नम्बरमा प्रचण्डको नाम हटाएर मेरै राखे पनि गलतलाई गलत भन्छु। एउटा राजा फालेर जन्मिएका कैयौँ छोटे राजाहरू विरुद्धको आवाज चाहिँ विप्लवले मात्र होइन, सबैले कडा रूपमा निकाल्नै पर्छ। यो विप्लव प्रवृत्तिको समर्थन कुनै एङ्गलबाट होइन, बरु प्रचण्ड प्रवृत्तिको विरोध चाहिँ हरेक एङ्गलबाट हो, व्यक्तिको होइन, प्रवृत्तिको। कोहीको घरमा बिजुली बालेको, कोहीको लुगा 10 ठाउँमा टालेको हाम्रो नेपालमा, कोहीको भने पसिना तर र कोही त भने हवाईजहाज सर र हाम्रो नेपालमा, कोहीको घरमा डाक्टरको चाकडी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। यो गीत कसको जीवनसँग मिल्यो? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शकहरू, केही बेर अगाडि मात्र स्टुडियो छिर्नु अगाडि एउटा समाचार हेरेर आएको थिएँ र यहाँहरूलाई पनि जानकारी भएको होला, हेटौँडामा बर्ड फ्लूको बारेमा जानकारी आएको थियो। भेटिएको बर्ड फ्लूको जीवाणु भेटिएको बारे यहाँहरूले पनि कतिले थाहा पाउनुभयो, कतिले थाहा पाउनु भएको छैन। तर त्यो आउनुभन्दा अगाडि नै एउटा आशंका सहितको न्युजमा हामी काम गरिरहेका थियौँ। काठमाडौँ नजिक तारकेश्वरमा हजारौं कुखुराहरू मरिरहेको र तिनलाई गाडिरहँदा किसानले सम्बन्धित निकायलाई जानकारी समेत गराएका थिए कि कतै बर्ड फ्लूको सम्भावना त छैन, हजारौं कुखुराहरू एकैसाथ मरिरहेको यो जानकारी दिँदा, यो जानकारी पाइसकेपछि पनि 3-4 दिनसम्म कसैले वास्ता गरेको छैन। केही मानिस अन्य फार्महरूमा आए, तर जसले जहाँ सबैभन्दा बढी कुखुराहरू मरेका छन् र त्यो मात्र होइन, लगानीका हिसाबले पनि करोडौंको लगानी डुबिरहेको ठाउँ छ, त्योभन्दा पनि महत्त्वपूर्ण मानव स्वास्थ्यमा समेत धेरै ठुलो प्रभाव पार्न सक्ने, संक्रमण फैलिन सक्ने बर्ड फ्लूको हो कि भन्ने सम्भावना बोकेर अथवा त्यसबारेमा जानकारी दिँदा, स्याम्पल दिँदा समेत चरम व्यवस्था गरेर मानिसहरू अझै पनि पुगेका छैनन् त्यस ठाउँमा। र यो चरम लापरवाहीको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत छ। सम्बन्धित निकायसँग आज हामी अत्यन्तै सिधा कुरा गर्ने पक्षमा गइरहेका छौँ र यो सँगसँगै हामी सवारी चालक अनुमति पत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। धेरै मानिसहरूको गुनासो छ, आफूले गल्ती नगर्दा पनि सवारी चालक अनुमति पत्र दिने निकायले फेल भएको, ट्रायल फेल भएको भनेर भन्दछ। आफूले काहीँ गल्ती गरेको नगरेको अलिअलि मानिसलाई थाहा हुन्छ नै हुन्छ। धेरै मानिसको यो गुनासो आइसकेपछि ती मानिसहरूलाई, ती सर्वसाधारणहरूलाई हामीले सीसी क्यामेराको फुटेज हेर्नको लागि पनि अनुरोध गरेका थियौँ। तर तपाईँले सुन्नु पर्यो, उहाँहरूले फेल भन्नुभयो भने फेल, पास भन्नुभयो भने पास। तपाईँले पास गर्दा गर्दै कुनै गल्ती नगर्दा पनि फेल भनेर कसैले भनिदियो भने तपाईँलाई त्यो सीसी क्यामेराको फुटेज देखाइँदैन, कहाँ फेल भयो, के गल्ती भयो तपाईँले हेर्न पाउनुहुन्न। उहाँहरूले बोलिदिनु भयो फेल, फेल, गो। यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। सयौं मानिसको कम्प्लेन आएसँगै यो सँगसँगै यति लामो समयसम्म पनि सवारी चालक अनुमति पत्र कुरेर बसेका मानिसहरूले प्राप्त गरेका छैनन्। यो ढिलाइ के का लागि हो र एउटा सवारी चालक अनुमति पत्र पनि समयमा दिन नसक्नेले ठुला ठुला कुरा किन गरेको होला भन्ने प्रश्न आम सर्वसाधारणको छ। त्यो प्रश्नको प्रतिनिधित्व आजको कार्यक्रममा गर्नु छ। त्यो सँगसँगै एउटा प्राइभेट एसई एसएलसी दिलाउने वैकल्पिक विद्यालय भनौँ, यो इन्स्टिच्युट जस्तै हुन्छ, जसले प्राइभेट एसई दिनका लागि अथवा एसएलसी भनिन्छ, कतिले एसएलसी नै बुझ्नुहुन्छ, त्यो दिनका लागि पढाइ गर्छ। ती विद्यार्थीहरूलाई नक्कली छाप लगाएर पास गराउने, कक्षामा आए नआए पनि, एक्जाममा सहभागी नभए पनि नक्कली छाप लगाउने गरेको हामीले एउटा स्टिङ मार्फत, अपरेसन मार्फत पत्ता लगाएका छौँ। र सक्कली छाप लगाएका विद्यार्थीहरू समेत उपस्थित भएका छैनन्। सक्कली छाप सरकारको लागेको छ तर विद्यार्थी कहिल्यै गएकै छैनन्। यसको मतलब सरकारी मानिसहरूको समेत मेलेमतोमा सरकारी कागज पत्रहरूको किनबेच चलिरहेको छ। यो विषयमा आज कुराकानी गर्छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, काठमाडौँ तारकेश्वरमा कुखुरा पालक किसानका एक सातामै हजारौं कुखुरा भटाभट मरिरहेका छन्। एकै व्यक्तिले पालेका 23,000 कुखुरा मरे। 23,000 किसानले कुखुरालाई बर्ड फ्लू भएको हुन सक्ने भन्दै मरेका सबै कुखुरा खाडल खनेर पुरे। कुन रोगका कारण कुखुरा मरे भनेर पत्ता लगाउन पटक पटक केन्द्रीय पशु प्रयोगशाला हुँदै पशु सेवा विभागका कर्मचारीहरूलाई किसानले गुहारे। हरिहर भवनमा रहेको पशु सेवा विभागको कार्यालयमा धाउँदा धाउँदा थाकेपछि उनीहरू हाम्रो कार्यालय आए। कुखुरा के कारणले मरे त्यो पत्ता लागेको छैन। यद्यपि बर्ड फ्लू पनि हुन सक्ने किसानले आशंका गरेका छन्, तर बर्ड फ्लूको आशंका गर्दा पनि विभागका कर्मचारीले लापरवाही गर्नुको पनि पराकाष्ठा नागेको यो रिपोर्टले बताउँछ। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ तारकेश्वरका श्यामसुन्दर बस्नेतको सागर पोल्ट्री फार्ममा 28,000 लेयर प्रजातिका कुखुरा थिए। उनको फार्ममा 16 गतेदेखि भटाभट कुखुरा मर्न थाले। 10-20 वटा हुँदै दैनिक 50-60 वटा कुखुरा मर्न थालेपछि बस्नेतले फागुन 19 गते त्रिपुरेश्वर स्थित केन्द्रीय पशु प्रयोगशालामा मरेका कुखुराको नमुना लगेर गए। प्रारम्भिक परीक्षणमा नै फ्लू देखियो, तर कुन फ्लू हो भन्ने यकिन गर्नका लागि PCR मा पठाइयो। 72 घण्टामा आउनुपर्ने रिपोर्ट 4 दिनसम्म पनि आएन। श्यामसुन्दर रिपोर्टको अवस्था बुझ्न प्रयोगशाला धाइरहे। यता दैनिक हजारौंको संख्यामा कुखुरा मर्न थाले। उता प्रयोगशालाले रोग पहिचान गरेर रिपोर्ट दिन झुलाइरह्यो।
प्रारम्भिक रूपमा चाहिँ नि डाक्टरले चाहिँ नि फ्लूको शङ्का गर्नुभयो। त्यहाँबाट PCR मेसिनमा हालेर हेर्नुपर्छ भन्नुभयो कुन फ्लूको लागि। अनि त्यसको रिपोर्ट 72 घन्टामा आइपुग्नु पर्ने थियो। म 27 गतेसम्म जाँदाखेरि पनि रिपोर्ट आएको छैन भनेर आलटाल गरियो।
फागुन 27 गते मात्रै उनलाई केन्द्रीय पशु प्रयोगशालाले रिपोर्ट आइसकेको र पशु सेवा विभागका महानिर्देशक विमल कुमार निर्मललाई गोप्य रूपमा पठाइसकेको बताए। 28,000बाट कुखुरा घट्दै 5,000को संख्यामा झरे। गाउँमा अन्य धेरैले कुखुरा पालेको कारण रोग सर्ने डरले उनले छिटो अनुसन्धान होस् भन्ने पक्षमा थिए। यता विभागमा अन्य कर्मचारीले जानकारी नभएको बताउने, तर महानिर्देशकसँग भेट हुन थप 3 दिन लाग्यो। महानिर्देशकले बिहिबार नै टोली पठाउने आश्वासन दिए, तर बिहिबार टोली त गएछ, तर श्याम सुन्दरको फर्म नै नपुगी बाटैबाट औषधि सकिएको भन्दै फर्किएछन्।
डिजी साहब कहाँ पुगिसकेको छ भनेर भन्नुभयो। अनि 28 गते डिजी साहब कहाँ पुगिसके भएपछि अनि मैले डिजी साहबसँग सम्पर्क गर्न खोज्दाखेरि पनि सकिएन। हिजो 29 गते डिजी साहबसँग बेलुका 5 बजे सम्पर्क भयो। उहाँले चाहिँ नि अब तपाईँका टोली पठाइदिन्छु भोलि, त्यो टोलीले निरीक्षण गर्छ अनि त्यहाँपछिको के हुन्छ भन्नुभएको थियो। तर टोली आउनु त आयो, बिच बाटोबाट फिर्ता गयो। मेरो कुखुरा सब मरेर अब लगभग 1000-1100 मात्रै बाँकी छ।
बिहिबार पोल्ट्री फार्म जाने भनेर विभागबाट निस्केका टोलीका सदस्यलाई फोन गर्दा उनको जवाफ यस्तो थियो, यो सुन्नुहोस्।
यो सागर पोल्ट्री फार्ममा आज आउने भनेर सुनेको थिएँ डाक्टर साहब। अनि सागर पोल्ट्री फार्म यो तारकेश्वर साथ छ नि
कहाँ? ए हजुर, हामी चाहिँ साङ्ला फाँटमा आएको थियौँ है, हामी फर्क्यौँ होइन।
साङ्ला फाटमा।
साङ्ला यो तल वार्ड नम्बर 1 साङ्लामा हामी यो मेट्रो बिचिकामा चाहिँ आएको थियौँ, हामी फर्क्यौँ होइन।
हजुर हजुर। अनि हजुर,
अनि हजुरको चाहिँ फ्लक माथि है श्यामजीको हो?
म श्याम बस्नेतै हो,
हजुर।
म श्याम बस्नेतै हो, सागर पोल्ट्री फार्म।
ए हजुर, कहाँ हामी अहिले फर्क्यौँ, हामीसँग चुन लिएर आएको थियो, चुन सिद्धियो होइन। अब शनिबार लिएर आउँछ सर, तपाईँका शनिबार दिउँसो आउँछ भनेको छ, शनिबार तपाईँको आइपुग्छ।
हजुर।
ब्याङ्कबाट ऋण लिएर करोडौं लगानी गरेका बस्नेतको लगानी खेर मात्रै गएन, बाँकी रहेका कुखुरालाई दाना के खुवाउने भन्ने अवस्था सिर्जना भएको छ अहिले।
लगभग मेरो 3 करोड चाहिँ लगानी डुब्यो। त्यो कुखुरामा 3 करोडको लगानी भएको थियो, त्यो 3 करोड चाहिँ डुब्यो।
बर्ड फ्लूको आशंका गरिएको स्थानमा सरकार र निकायको व्यवस्थाको कारण यदि H1N1 virus नै भएमा समस्या जटिल बन्न सक्छ। अहिले तारकेश्वर क्षेत्रका अधिकांश कुखुरा फार्म रित्तो भइसकेका छन्।
दर्शक महानुभावहरू, यहाँ एउटा किसानको 3 करोड लगानी डुबेको मात्र कुरा छैन, बर्ड फ्लूको सम्भावनाको कुराहरू छन्। हजारौं कुखुराहरू, 28,000 कुखुराहरूबाट अब 1-2 हजार मात्र कुखुरा बाँकी छन्। हजारौं कुखुराहरू मरेको यो परिप्रेक्ष्यमा र जसले जानकारी गराए कि यो सम्भावना हुन सक्छ भन्ने विषयमा आजसम्म लापरवाही हुने र बीच बाटोबाट चुन सकियो भनेर कर्मचारी फिर्ता हुनु र शनिबारतिर आउला भन्नु यो गैर जिम्मेवारीपूर्ण जवाफ हो। यस विषयमा कुराकानी गर्न महानिर्देशक डाक्टर विमल कुमार निर्मल हुनुहुन्छ, जो पशु सेवा विभागका महानिर्देशक हुनुहुन्छ। डाक्टर विमल कुमार निर्मल, डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
ए नमस्कार नमस्कार।
डाक्टर साहब, यति धेरै कुखुराहरू मरेका छन्, बर्ड फ्लूको सम्भावना भएको कुरा आएको छ। हेटौँडाको केही बेर अगाडिको रिपोर्ट तपाईँले थाहा पाउनु नै भयो होला, बर्ड फ्लूको सङ्क्रमण देखियो भनेर रिपोर्ट आइसकेको छ। अनि यस्तो लापरवाही सर?
होइन, अब यो लापरवाही भन्दा अब यसमा दुईटा कुरा छ।
हजुर
यो कुखुरामा भएको नोक्सानी बचाउनु एक ठाउँ हो, योभन्दा बढी सेन्सिटिभ अब खास गरेर बर्ड फ्लू H5N1 स्ट्रेनबाट हुन्छ, त्यो त मान्छेको लागि जोखिम भएर अब हामीले भएका नोक्सानी त बेहोर्नु पर्ने नै हुन्छ।
हजुर हजुर,
यो मेन जनस्वास्थ्यसँग सम्बन्धित भएकोले यसमा बढी ध्यान दिएको हो। र अहिले
होइन, तर यसको त रिपोर्टै दिएको छैन, मान्छे नै पुगेको छैन डाक्टर साहब। बिच बाटोबाट चुन छैन भनेर मान्छे फर्किएको तपाईँले थाहा पाउनु भयो कि थाहा पाउनु भएन? जसले कम्प्लेन गर्यो जहाँ सबभन्दा धेरै कुखुरा मरेका छन् त्यहाँ तपाईँको मान्छे पुगेकै छैन।
होइन होइन, सुन्नुहोस् न, अब यसको प्रक्रिया छ। प्रक्रिया के छ भने यो जनस्वास्थ्यसँग सम्बन्धित भएकोले जहाँ जहाँ H5 फैलियो ती ठाउँ चाहिँ हामीले गोप्य राख्छौँ, किनभने त्यो एउटा जनमानसमा गएर अब यो इन्डस्ट्रीलाई नै ठुलो समस्या हुन्छ।
हजुर
मान्छेमा पनि यसको अलिकति बढी नै चासो र अलि समस्या हुने भएकोले यसलाई हामी यो मन्त्री स्तरीय निर्णय हुन्छ।
हजुर
निर्णय भइसकेपछि यो डाइटेक हुन्छ, हामी सिडिओ मार्फत प्रमुख जिल्ला अधिकारीले यसको लिड लिनुहुन्छ।
हजुर
त्यसपछि हामी र यो प्रक्रियामा हामीले देखेको अब खास गरेर मकवानपुर र अहिले तारकेश्वरमा छन् होइन, अब यहाँ कन्ट्रोल गर्ने सबै प्रक्रिया हामी अगाडि बढाइसकेका छौँ।
हजुर हजुर। अनि मान्छे त्यहाँ पुगेकै छैन भने डाक्टर साहब, जहाँबाट सुरुवात भयो, जसले स्याम्पल तपाईँलाई दिनुभयो, जसले तपाईँलाई कम्प्लेन गर्नुभयो, जहाँ हजारौँ कुखुरा मरे 28,000बाट अब 1-2 हजार मात्र बाँकी छन्, त्यहाँ तपाईँहरू पुग्दै नपुग्नु पनि पार्ट अफ अनुसन्धान नै हो कि अन्त साइडबाट हेरे पुग्छ, त्यहाँको हेर्न पर्दैन? यो बुझाउनुहोस् न।
होइन, त्यहाँ पुग्नु भएको छ र अब यहाँ मान्छेहरू आउनु भएको छ। उहाँहरू मतलब हरेक दिन हाम्रो आखिर हामीले जति पनि छ परीक्षण त्यही पशु विभागकै प्रयोगशालामा भएको हो होइन।
हजुर
त्यहाँबाट आइसकेपछि अब यो भन्नाले H5 भन्दा फरक, बर्ड फ्लूभन्दा फरक हो, त्यो चाहिँ उहाँहरूलाई परीक्षणको रिपोर्ट दिएको छ। अरू पनि छन् स्ट्रेनहरू जुन कुखुराको लागि अब म त्यसको चाहिँ मृत्यु दर बढ्ने, कुखुराले हानि नोक्सानी हुने हुन्छ, तर मान्छेको लागि जुन घातक छ त्यसको बारेमा हाम्रो प्रक्रिया अलग छ, त्यो अनुसार हामी गरिरहेछौँ। तर नपुगेको होइन, हाम्रो मान्छे कन्ट्रोल रुम स्थापनादेखि हाम्रो सिडिओ साहबहरूलाई जानकारी, सुरक्षाकर्मी आज पनि गएको दुई ठाउँमै, जहाँ दुई ठाउँमा सेन्सिटिभ छ दुई ठाउँमै हाम्रा मान्छेहरू पुगेर अझ त मकवानपुरबाट भर्खरै फर्केर आउँदै हुनुहुन्छ उहाँहरू सदरमुकाम।
सर, मकवानपुरको कुरा छोडिदिउँ, मकवानपुरमा त थाहा भइसक्यो, डिक्लेयर भइसक्यो। मैले बुझेअनुसार, म गलत रहेछु भने सच्याउनु होला, जानकारी आएको 72 घन्टामा आउनुपर्ने रिपोर्ट जुन छ त्यो 4 दिन भइसकेको छ, अहिलेसम्म आएको छैन। विशेष गरेर यो श्याम बस्नेतको सागर पोल्ट्री फार्म जसले तपाईँहरूलाई जानकारी गराएको थियो 28,000 कुखुराहरू मध्येमा अब 1-2 हजार मात्र बाँकी छन् भनेर तपाईँका कर्मचारीहरू बीच बाटैबाट फर्के भने सर, पुग्दै पुगेनन्, चुन सिद्धियो भने।
होइन, बुझेँ, यहाँले जानकारी पाउने श्याम बस्नेतजी हामी कहाँ पनि आउनु भएको थियो।
हजुर
उहाँले मेरो कुन हो भने म अघि नै भने यो सेन्सिटिभनेसले उहाँलाई त्यो रिपोर्ट दिएन र उहाँको यो पछिल्लो दुईजना हो श्याम लगायतकालाई हामी सर्भिलेन्समा राख्छौँ। अहिले कस्तो छ भने पहिला जहाँ योभन्दा अगाडि थियो त्यो ठाउँको पहिला कन्ट्रोल गर्दैछौँ, त्यो कन्ट्रोल गरिसकेपछि उहाँको सर्भिलेन्समा पुनः हामी सर्भिलेन्स गरेर त्यो रिपोर्ट लिँदैछौँ।
हजुर हजुर।
त्यो भयो भने उहाँको पनि जाने हुन्। र अर्को एउटा कुरा के भनौँ, अहिले H5N1 मात्रै होइन, H9N2 अर्को आएछ जुन कुखुराको लागि घातक हो, मान्छेको लागि होइन। र त्यो रोग पनि यसमा यो मिक्स भएकोले मोर्टेलिटी बढ्नु देखिएको। तर म अघि नै भनिरहेको छु, यो जनस्वास्थ्यको लागि जहाँ अप्ठ्यारो अवस्था छ त्यसलाई कन्ट्रोल गर्छौँ, क्रमशः अरूलाई पनि कन्ट्रोल गर्ने हो।
तर खोरै सिद्धिसक्यो, अब कसरी के कन्ट्रोल भने के हो, कसरी हो, के हो, बर्ड फ्लू हो कि होइन, हो भने त्यहाँ भएका मान्छेहरूमा सङ्क्रमण फैलिन्छ कि फैलिँदैन, यति धेरै दिनसम्म त उहाँलाई पनि जानकारी गराउनु पर्ला नि, केही पनि जानकारी भएको छैन, अरू कुखुराहरू पनि मरिरहेका छन्, फैलिएला।
होइन, त्यसको लागि हाम्रो ठिक हो, यो हाम्रो अब यो सबै पक्षलाई हामीले जानकारी गराएछौँ। ह्युमन साइडको लागि पनि उहाँहरूलाई जानकारी भइसकेको छ, उहाँहरूले पनि सर्भिलेन्समा अगाडि बढिसक्नु भएको छ होइन।
हजुर,
अब यता इभन वाइल्ड लाइफमा हाम्रो भइरहेछ, हामी यो जानकारी सबैलाई दिइसकेर उहाँहरूको पनि टिम मुभ भएको छ। अब भोलि हामी फेरि स्टेक होल्डर सबैको मिटिङ बसेर अगाडि बढ्छौँ।
अब यो मानिसलाई हुने खतरा सँगसँगै किसानको नोक्सानीको विषय पनि म यहाँ जोड्न चाहन्छु। किसानलाई भएको जुन नोक्सानी छ त्यसलाई पनि ध्यानमा राख्नुहुन्छ होला भन्ने विश्वास लिन्छु म। डाक्टर साहब के भन्नुहुन्छ?
होइन, त्यो सही कुरा हो। अब मैले भने नि पहिला जनस्वास्थ्यको लागि अब नेपालमा आजसम्म राम्रो पक्ष के हो भने यसबाट मान्छेको मृत्यु भएको छैन। सायद हामीले लिएको विभिन्न पक्षलाई त्यो पहिला कन्ट्रोल गरौँ। अलिकति कुखुरामा त घाटा भएको हो, मैले बुझेको छु, हामी कहाँ पनि निकै आइराख्नु, तर त्यो फेरि नफैलियोस्, त्यो ठाउँमा नहोस् भनेर यो किसिमको गरेको हो हामीले होइन। अहिले क्षति भयो भने पछिल्लो दिनमा कुखुरालाई परीक्षाले
ठिक छ। तर मेरो एउटा प्रश्नको चाहिँ उत्तर किन आएन भने जसले तपाईलाई जानकारी दियो र जानकारी दिने क्रममा दिन बढ्दै जाँदाखेरि बिस्तारै 2-4वटा 10वटा 5वटाबाट हजारौं 22-23 हजारवटा कुखुरा मरिसकेको फार्ममा तपाईँको मान्छे पुगेकै छैन। त्यसको जवाफ चाहिँ मैले पाइनँ। त्यसको जवाफ त्यो गाउँमा पुगेपछि त्यहाँ थाहा हुन्छ भन्ने सोचेर हो कि वरपर पुगेपछि हो कि भन्नुभएको हो कि अथवा तपाईँहरूको छानबिन गर्ने तरिका नै यही हो कि, त्यो मलाई थाहा भएन, यो जवाफ त पाइनँ।
होइन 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 होइन, तपाईँले एकजना किसानको भन्नुभयो, यहाँ त्यहाँ दर्जनौँ किसान छ, अरू ठाउँमा पुगिसकेको छ।
खैर,
हाम्रो टिम अहिले सिडिओ साहबलाई जानकारी भएर सबै कुरा त्यहाँ भइसकेको हो।
हजुर
आज केही उ गरियो होइन, जहाँ जहाँ कुखुरा छ किसानहरू आफै पनि स्वयं पनि त्यो किसान, किनभने यो कुखुरा रोगी हो, यसलाई गाड्नुपर्छ, सहयोग गर्नुपर्छ भने किसानको अब जानकारीमा आइसकेको हो।
हजुर,
एक दुईजना छन् जसलाई हामीले अब भोलि त्यसलाई कन्ट्रोल गर्छौँ भोलि।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो सङ्क्रमण को विषयमा एकदमै समयमा नै सबैलाई सचेत गराउन जरुरी भएका कारणले पनि हामीले यो रिपोर्टलाई यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। र यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुनिरहनु भएको छ मलाई?
सर म कोहलपुरबाट सर, बाँके कोहलपुरबाट।
हजुर, आफ्नो शुभ नाम भन्नुहोला अनि आफ्नो समस्या पनि राख्नुहोला सर। त्यो टिभी बन्द गर्नुहोला, तपाईँले टेलिभिजन खोलिरहनु भयो भने तपाईँको र मेरो आवाजको त्यो फिडब्याक आउँछ, हाम्रो कुराकानी स्मुथ हुँदैन। टिभी अफ गरिदिनु होला र आफ्नो नाम र आफ्नो समस्या तुरन्तै राख्नुहोला।
हजुर सर, मेरो नाम टोपबहादुर खत्री।
हजुर
हजुर, म कोहलपुर, नेपालगञ्ज कोहलपुरबाट।
हजुर
अनि योभन्दा एक महिना अगाडि मैले एकजना बिरामी दैलेखबाट शेरबहादुर खत्रीलाई वीर हस्पिटलमा लगेर वीर हस्पिटलमा उसको फिस्टुला राखेर अनि त्यसपछि सुविधाको लागि भनेर मैले कोहलपुरमा 10 बिघामा ल्याएर 10 बिघामा डायलिसिस गराउँदाखेरि 3चोटि डायलिसिस चाहिँ उसले पैसा तिरेर गरिदियो।
हजुर
त्यसपछि तेस्रोचोटिबाट एउटा चिठी लिएर आउनुहोस्, तपाईँलाई फेरि पनि हुन्छ भनेपछि दैलेखबाट डकुमेन्ट सबै बनाएर ल्याएर उसलाई पेस गरियो। पेस गरेपछि उसले एकचोटिलाई ल फेरि हुन्छ, अबदेखि पैसा लाग्दैन भन्यो।
हजुर
त्यसपछि हप्ताको दुईचोटि डायलिसिस गर्नुपर्ने, हप्ताको दुईचोटि डायलिसिस गर्दाखेरि गर्नुपर्नेमा उसले हप्ताको एकचोटि पनि गरिदिएन।
हजुर,
त्यसपछि उसलाई धेरै साह्रो गाह्रो परिसकेपछि अन्तिम भएपछि हामीले रातिमा 8 बजे लिएर आउँदाखेरि उसले 8 बजेबाट उता त पैसा लाग्छ भनेर उसले 8,000 पैसा तिरेर हामीले गरायौँ। अनि त्यसको लागि एकचोटि केही यो कोहलपुर 10 बिघामा
कहाँको यो? कुन अस्पतालको कुरा हो यो? कोवलपुर 10 बिघामा जुन सित्तैमा हुनुपर्ने उपचारका लागि यति बजेपछि चाहिँ नि पैसा लाग्छ भनेर भनियो,
हजुर हुनुपर्ने 8 बजेपछि अनि चार्ज लाग्छ भनेर उसले 8,000 पैसा लिएर चार्जमा डायलिसिस गराए।
अनि 8,000 पैसाको तपाईँलाई रसिद दियो कि दिएन?
रसिद दिएछ।
रसिद दिएको छ।
हजुर,
अब रसिद दिएको र अब तपाईँलाई सित्तैमा उपचार हुने त्यो पत्र कस्तो हो, त्यसको प्रकृति के छ, त्यसलाई एकपटक पक्कै पनि हेर्नुपर्छ होला। रसिद नदिएको अवस्था भए त्यो
त्यो मैले पेस गरेको छु, त्यहीँ 10 बिघामै पेस गरेर अबदेखि पैसा लाग्दैन भनेर उसले भनेको थियो।
हस् हस्, हामी हाम्रा रिपोर्टहरू मार्फत, हाम्रा टिभी जर्नलिस्टहरू मार्फत यसबारेको जानकारी लिन्छौँ र तपाईँलाई मद्दत गर्ने पुरै कोसिस गर्छौँ। अहिले म तपाईँसँग बिदा माग्दछु र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। हाम्रो देशमा सवारी चालक अनुमति पत्र लाइसेन्स लिन पनि वर्ष भन्दा बढी लाग्ने गरेको छ। यातायात कार्यालयहरूको त बिजोग नै छ, दलालहरूको बिगबिगी त्यही छ। ट्रायल पास भएका व्यक्तिलाई फेल भएको भन्दा पनि केही नहुने, लाइसेन्स पास गरेको भए पनि, ट्रायल पास गरेको भए पनि लाइसेन्स लिन वर्ष दिन कुर्नुपर्ने, लाइसेन्स पाइहाल्यो त्यसमा लगाएको चिप्स नै उप्किने, मेसिनले लाइसेन्स रिड नै नगर्ने, यावत लाइसेन्सका आफ्नै फोटो चिन्न मुस्किल पर्ने कुरा त भइ नै हाल्यो। कार्यालयको सर्भर काम नै नगरिदिने समस्या पनि कति हो कति। तर बिचौलिया मार्फत पैसा बुझाए बन्द भएको फारम पनि भरिन्छ, ट्रायल पास पनि भइन्छ अनि लाइसेन्स पनि सजिलै आउँछ। यो धेरैलाई थाहा भएको कुरा हो। नत्र भने एउटा लाइसेन्स लिन 1.5 वर्षसम्म कुर्ने व्यक्तिहरू पनि यही समाजमा छन्। आउनुहोस्, सबभन्दा पहिला यो रिपोर्ट हेरौँ र त्यसपछि सम्बन्धित निकायसँग यसको जवाफ मागौँ। यो रिपोर्ट हेर्नुहोस्।
सवारी चालक अनुमति पत्र लाइसेन्स लिन वर्ष दिन बढी पर्खिनुपर्ने बाध्यता रहेको छ। ट्रायल परीक्षाका लागि आवेदन दिँदाको दिनदेखि लाइसेन्स हात पार्दासम्म कतिपयले त महिना मात्र होइन 2 वर्षसम्म पर्खेका छन्।
उपत्यकामा ट्रायल दिने धेरैको गुनासो आफू पास भए पनि ट्रायल सेन्टरमा खटिएका कर्मचारी तथा ट्राफिक प्रहरीले फेल बनाइदिएको भन्ने आरोप हुन्छ। यही गुनासो व्यवस्थापनको लागि यातायात व्यवस्था कार्यालयले सीसी क्यामेरा प्रयोग गरेको हुन्छ। तर विडम्बना, ट्रायल दिनेहरूले आफू पास फेल भएको सीसी क्यामेरामा हेरेर ढुक्क हुन भने पाउँदैनन्। सोनिका दधी र विक्रान्त कार्कीले केही समय अघि ललितपुरमा रहेको एक ट्रायल सेन्टरमा परीक्षा दिए। आफूहरू ट्रायल पास भए पनि नियममा नै नपाएका गल्ती देखाउँदै फेल बनाएको उनीहरूको आरोप छ।
मैले दुईचोटि रिट्रायल थियो मेरो होइन, मैले एकचोटि ट्रायल दिइसकेको थिएँ। अनि रिट्रायलमा चाहिँ के हो भन्दाखेरि माथि सबै कटाइसकेपछि चाहिँ उकालोमा मैले ब्रेक हान्दाखेरि चाहिँ खुट्टा एउटा मात्रै टेकेर मैले राम्ररी कन्फिडेन्टका साथ मैले दिएँ, तर फेल मलाई चाहिँ सिटी फुकियो तल ओर्लिसकेपछि, त्यो पनि ओर्लिसकेपछि सिटी फुकेपछि के भयो भनेर सोद्धाखेरि चाहिँ दुईवटा खुट्टा टेक्नुभयो भनेर मलाई दुईचोटि खुट्टा टेक्नुभयो, दुईवटा खुट्टा टेक्नुभयो, विभिन्न रिजनहरू दिन थाल्नुभयो।
म यहाँ यातायातमा के भन्छ ट्रायल दिन आउन फेरिमा उकालोमा के भन्छ ब्रेक आउन फेरिमा अगाडि पछाडि जिगजाग भयो भन्नुभयो। अनि त्यही भएर मलाई फेल गरिदिनु भयो। मेरो लाइन पनि छोएको थिएन, अनि त्यही पनि फेल गराइदिएर जाऊ भनेर भन्नुभयो।
उनीहरूले ट्रायल परीक्षा दिएको स्थानमा 27वटा सीसी क्यामेरा जडित छन्। उनीहरूले सीसी क्यामेरा फुटेज हेर्न एकान्त कुना स्थित लाइसेन्स हेर्ने कार्यालय यातायात व्यवस्था विभागको कार्यालयमा निवेदन दिए। निवेदन दिए पनि उनीहरूले फुटेज हेर्न भने पाएनन्। ट्रायल सेन्टरले परीक्षार्थीलाई यातायात कार्यालयका कर्मचारीले मात्रै फुटेज देखाउन सक्ने बताउँछन्।
हामीले ड्राइभिङ सेन्टरहरूले हामीले भनेको खालि प्लेटफर्म मात्रै उपलब्ध गराउने हजुरको होइन कि। त्यसपछि आएर जति पनि ट्रायलिङहरू हुन्छ त्यो सबै हाम्रो यातायात कार्यालय, तर त्यसपछि आएर तपाईँको जुन ट्राफिकहरू हुन्छ उहाँहरूको रेस्पोन्सिबिलिटी हुन्छ कि। अनि यद्यपि कसैलाई चाहिँ हजुरको फुटेज हेर्न मन लाग्यो भने उहाँहरू त्यता यातायातमा गएर निवेदन दिनुपर्छ कि, त्यसपछि चाहिँ आएर उहाँहरूले हेर्ने हो कि। यसमा हाम्रो खास त्यस्तो केही पनि रोल हुँदैन।
तर कार्यालयका कर्मचारीले भने हामीले हेऱ्यौँ, फेल भएका छौँ भन्छन्, तर फुटेज हेर्न दिँदैनन्।
मैले चिठीमा चाहिँ के लेखेको छु भने मैले हेरिपाउँ भनेर चिठी लेखेको छु, साइन पनि भएको छ। तर उनीहरूले चाहिँ के भन्छ भने होइन, त्यहाँको प्रशासनको अधिकृतले तपाईँकै नाम चाहिँ तोकेर तपाईँलाई चाहिँ यहाँनिर आउनुपर्छ अनि मात्रै हामी चाहिँ हेर्न दिन्छौँ भन्छ। अनि प्रशासनले चाहिँ हुँदैन, हाम्रो नियममा छैन भन्ने जस्तो कुरो गर्छन्।
सीसी क्यामेरा मैले के भन्छ निवेदन लेखेर दिएको थिएँ, सीसी क्यामेरा हेर्न पाऊँ भनेर मेरो ट्रायलको, मलाई हेर्न दिनु भएन।
ट्रायल दिँदा यस्ता विवाद आएमा निर्णायक हुने भन्दै राखिएको फुटेज सेवाग्राहीले हेर्नै नपाउनुको कारण रहस्यमय छ। यता ट्रायल परीक्षामा पास भएर पनि लाइसेन्स नपाउनेको संख्या ठूलो छ। जोरपाटीकी मन्दिरा पोखरेलले एक वर्ष अघि ट्रायल पास गरेकी हुन्। उनको मोबाइलमा लाइसेन्स के हुँदैछ भन्ने विवरण नआएपछि उनी पटक पटक कार्यालयमा पुगिन्, तर आउँदैछ भन्ने बाहेक अरू जवाब कहिल्यै पाइनन्।
धारा 3 महिनादेखि 6 महिनाभित्रमा लाइसेन्स प्राप्त हुन्छ भन्नुभएको थियो उहाँहरूले। त्यो मैले अहिलेसम्म पनि नपाएर धेरैचोटि दुःख पाएको कारणले मेरो यो छ पेपर, यो पेपरकै भरमा दौडिराखेको छु। अहिलेसम्म त साधारण काम पनि चलिरहेको छ।
लाइसेन्सको प्रतीक्षामा बसेका सेवाग्राहीलाई लाइसेन्सको अवस्था बुझ्न विभागले मोबाइल एसएमएस सिस्टम राखेको छ, तर एसएमएस गर्दा सर्भरमा समस्या आएको रिप्लाई आउँछ। यसरी सवारी चालक अनुमति लिनेका लागि सर्वसाधारणले भोग्नुपर्ने यो नीति कहिलेसम्म?
दर्शक महानुभावहरू, सवारी चालक अनुमति पत्रलाई यति जटिल, यति जटिल बनाइएको छ कि यति जटिल कसरी हुन सक्छ होला, यो बडो आश्चर्यको विषय छ। यतिखेर सम्पर्कमा हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक कुमार प्रसाद दाहाल। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते।
सो यो ट्रायल दिइसकेका मान्छेहरूलाई थाहा हुन्छ कि एउटा खुट्टा टेके कि दुईटा खुट्टा टेके अथवा पास फेल त जेनरली थाहा नहोला, तैपनि गल्ती नगरेका गल्तीहरूको आरोप लगाइएको भन्ने हुनिन्छ। अनि त्यसका लागि सीसी क्यामेरा पनि हुन्छ भनिन्छ। अनि त्यो फुटेज चाहिँ तपाईँहरूले मात्र हेर्ने, मान्छेहरूले आफूलाई प्रमाणका लागि हेर्न नपाउने सर?
होइन, यो सवारी सम्बन्धी विषय, यो सवारीको लाइसेन्स सम्बन्धी विषय अहिले चाहिँ लगभग
हजुर
हामीले हिजो अब प्रदेश अन्तर्गत नै गइसकेका छ र हामीले त्यतातिर नै अहिले सवारी कार्यालयमै लाइसेन्स चाहिँ इस्यु हुने गर्छ अहिले।
हजुर हजुर
र यसमा हामीले विशेष गरी स्मार्ट कार्डको विषयमा स्मार्ट कार्ड दिने काम अहिले विभागले गरिरहेको छ, अन्य कामहरू गरिरहेको छ।
हजुर,
र यसमा केही समस्या छ, यहाँले भने जस्तो समस्या दिनु हामी सुनिरहेका छौँ यो विषयमा।
होइन त्यसमा आउँछु सर, मैले ट्रायलमा कुरा गरेँ सर, म यसमा आउँछु, यो समस्याहरूमा म आउन बाँकी नै छ। ट्रायल दिएका मान्छेहरूलाई तपाईँहरूले सीसी क्यामेराको मार्फतबाट उहाँहरूले गर्नुभएको ट्रायलको सबै एक्टिभिटिज त्यो फुटेजबाट तपाईँहरूले सङ्कलन गर्नुहुन्छ र कोही मान्छेले म पास भएको थिएँ, मैले यो गल्ती गरेकै छैन, तपाईँले मलाई गलत आरोप लाउनुभयो भन्दा त्यो सीसी क्यामेराको फुटेज उसले हेर्न पाउने उसको अधिकार होइन सर?
होइन, यहाँले भनेको कुरो ठिकै हो कि, तर के छ भने त्यहाँ एउटा म्यानेजमेन्ट टिम हुन्छ, त्यहाँ चाहिँ त्यो सम्बन्धमा वाच गर्नको लागि त्यहाँ कर्मचारी बसेका हुन्छ, त्यहाँ प्रहरी प्रशासन सबैजना बसिरहेका हुन्छ, ट्राफिक बसिरहेको हुन्छ।
हजुर हजुर
त्यसले गर्दा अब सर्वसाधारणले मैले गल्ती गरेको छैन भन्नु त स्वाभाविकै कुरो हो। र त्यसको चाहिँ अब एक्जामिनेसनको रिभ्यू त अब हेर्न पाउनु नै पर्छ, नपाउने कुरो त होइन।
हजुर हजुर
तर के छ भने मान्छेले गल्ती गरिसकेपछि मलाई फुटेज हेर्न पाउनुपर्छ भन्ने खालको कुरो उहाँहरूको गुनासो छ, आइराखेको हुन्छ।
हजुर,
तर मलाई जहाँसम्म लाग्छ ट्राफिकले अथवा त्यहाँ बस्ने जुन कर्मचारीहरूले दिएको डिसिजन चाहिँ यदि कुनै गल्ती भयो भने उहाँहरूले लिखित रूपमै कार्यालयमा गएर यदि दिनुभयो भने त्यो फुटेज त देखाउनु नै पर्ने हुन्छ। तर फुटेजबाट रिभ्यू गर्न सकिन्छ सकिँदैन भन्ने खालको कुरो चाहिँ त्यो उहाँहरूको कार्यविधि के हो, कस्तो खालको कार्यविधि बनाउँछ त्यहाँ
दिनु परेन, दिनु परेन सर। म एउटा रेफरेन्स दिन्छु तपाईँलाई। 3 हप्ता भइसक्यो निवेदन दिएको, हामी 3जनाले हेऱ्यौँ, तपाईँको हेर्नु पर्दैन। एउटा खुट्टा टेकेको भन्ने थाहा भएको मान्छेलाई दुईटा खुट्टा टेकेको भनियो, यो गरियो, यो गल्ती भनियो। ए बाबा एकपटक हेर्न त पाउन, दिनु परेन, सारेर दिनु परेन, तर हेर्न पाऊ भन्दा हामी 3जनाले हेऱ्यौँ, हेर्न पर्दैन, तपाईँ fail, fail is fail, go home भने जस्तो जवाफ सर। 3 हप्तासम्म निवेदन लियो, त्यो त पाइएन नि, देखाइदिन त पर्यो नि, कहाँ फेल भयो, यहाँ फेल भयो भनेर परेन सर।
होइन, त्यो देखाइदिनु पर्छ उहाँहरूले। तर देखाएर पनि मेरो विचारमा अब फुटेजको आधारमा भन्दा पनि उहाँले त नेकेड आईले नै देखिराखेको हुन्छ त, त्यहाँ त ट्राफिकहरूले कर्मचारीहरूले त त्यो कुरो त हेरिराखेको हुनुहुन्छ। त्यसले गर्दा अब यो विषयमा उहाँहरूले कस्तो खालको कार्यविधि बनाउनु भएको छ, किनभने यो अहिले हामीले लगभग लगभग प्रदेशका अन्तर्गत गइसकेको छ र कार्यालयको जिम्मेवारीभित्र गइसकेको छ।
हजुर हजुर
अहिले विभागले हामी हेर्दैनौँ। अब यो सम्बन्धमा के कार्यविधि बनाएको छ त्यही अनुसार जानुपर्ने हुन्छ।
सर, अब मलाई छोटकरीमा बताउनु होला, मान्छेहरू लाइसेन्सका लागि कुरेर बसेका छन्, वर्ष दिन 1.5 वर्षभन्दा बढी भइसक्यो। एसएमएस गर्नुहोस् भन्छ, एसएमएस गर्दाखेरि सर्भर डाउन अथवा सर्भरमा समस्या छ भनेर पठाउँछ। अत्यन्त गैर जिम्मेवारीपूर्ण भयो सर यो त। मान्छेहरू एउटा कागजको एउटा चिट बोकेर वर्षौँसम्म घुमिरहने सर, एउटा लाइसेन्स दिन सक्ने हैसियत राख्दैन र हाम्रो राज्य, हाम्रो सरकार।
होइन, दिनुपर्छ त्यो कुरो। अब टेक्निकल्ली हामीले यो कुरो मिलाउनुपर्छ। यहाँले भने जस्तो समस्या नभएको होइन, पर्याप्त मात्रामा समस्या छ।
हजुर
अब यसमा चाहिँ अब सम्बन्धित यातायात जुन सवारी कार्यालयहरू उनीहरूले जिम्मेवारीपूर्वक अगाडि बढ्नु नै पर्छ जस्तो लाग्छ मलाई।
हजुर
तर विभागको जुरिडिक्सनभित्र यो अहिले छैन। यदि भएको खण्डमा हामी यसमा चाहिँ के गर्नुपर्छ, हामी यसको अनुगमन गर्ने नै थियौँ र अब के गर्नुपर्छ यसमा हामी सल्लाह पनि दिन्छौँ।
हस् हस्, यहाँलाई म समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, ड्राइभिङ लाइसेन्स सम्बन्धी धेरै प्रश्नहरू छन्, अन्य रिपोर्टहरू मार्फत यो विषयलाई फलोअप पक्कै पनि गर्छौँ। तर यतिखेर हामीसँग स्काइप मार्फत, भिडियो कल मार्फत कुराकानी गर्न कोही दर्शक देखिरहेको छु म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो सर नमस्ते, म लुम्ले पोखरादेखि जीवन देवकोटा।
जीवन देवकोटाजी, बताउनुहोस् के समस्याका लागि हामीलाई सम्झिनुभयो, आफ्नो सिधा कुरा राख्नुहोला।
हस् सर। सर मेरो समस्या चाहिँ यो हो कि मैले 4 महिना अगाडि बिहे गरेर मैले श्रीमतीलाई अस्ट्रेलिया पठाएँ।
हजुर,
अहिले दुई महिना भयो ऊ मेरो सम्पर्कमा छैन सर। म उसको सम्पर्कमा आउन चाहन्छु। उसको म फोनको वेटिङमा बसिरहेको छु सधैँभर, तर आउँदैन सर। उसको म्यासेजको वेटिङमा बस्छु, म्यासेज आउँदैन सर।
अनि टेलिफोनमा सम्पर्क हुने अथवा यो त तपाईँको व्यक्तिगत कुराहरू भयो नि, सम्पर्क गरिरहनु भएको छैन उहाँसँग, उहाँले के भनिरहनु भएको छ तपाईँलाई?
हजुर सर। उहाँको फेसबुक आइडीबाट मलाई एउटा मेसेज आएको थियो सर कि म अरू कसैको भइसकेँ, अब तिमीले मलाई भुल्नुपर्छ।
हजुर, अनि अब त्यसका
प्लस दुई चारवटा फोटाहरू आएका थिए सर। त्यो कुरामा मलाई विश्वास लाग्दैन।
के शङ्का छ र तपाईँलाई?
लाग्छ कि ऊ कसैको ट्र्यापमा परेको छ। लाग्छ कि मलाई उसलाई कसैले ट्र्यापमा पारेको छ सर, ब्ल्याकमेल गर्दैछ।
मतलब तपाईँको श्रीमती जो हजुर हजुर, तपाईँको श्रीमती अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँको भनाइ तपाईँको श्रीमती अस्ट्रेलियामा हुनुहुन्छ, जुन म्यासेजहरू आयो त्यसले गर्दा तपाईँलाई शङ्का छ कि उहाँ कसैको ट्र्यापमा या फन्दामा परेको हुनुपर्छ, किन त्यस्तो लाग्यो तपाईँलाई?
ऊ गएको बल्ल 5 महिना, हजुर हजुर सर, ऊ गएको बल्ल 5 महिना पुगेको पनि छैन सर। हजुर सर, किनकि सर मलाई विश्वास लाग्छ, मलाई माया लाग्छ। हाम्रो रिलेसन 3 वर्ष पुरानो हो सर। अनि हामी बिहे गऱ्यौँ बाबा मम्मीको मन्जुरी नहुँदा नहुँदै, न उसको बाबा मम्मी न मेरो बाबा मम्मी, हामीले भागेर बिहे गऱ्यौँ सर।
हजुर हजुर
अनि बाहिर जाने प्लान भए, अनि बिहे गरेको 1 वर्ष भयो सर जम्मा। ऊ गएको बल्ल 4 महिना 5 महिना रनिङ चल्दैछ।
हजुर,
ऊ गएको 2 महिनापछि मसँग सम्पर्क विहीन भइन्छ सर। मैले कोसिस गरेँ उसको फोन घुमाउन, उसलाई म्यासेज गर्नु, धेरै कोसिस गरेँ, सकिनँ सर। अनि मैले एउटा सोचेँ मिडिया मार्फत जान्छु भनेर।
उहाँ
मिडिया मार्फत पनि अब तपाईँसँग।
समस्यामा हुनुहुन्छ भन्ने लागेर मात्र तपाईँले बताउनु भएको हो यो जुन म्यासेज आयो त्यसले गर्दा।
हजुर सर, नत्र म हजुर सर, जब त्यो मेसेज आयो कि लाग्छ मलाई ऊ समस्यामा छ।
हस्, अब अहिले तपाईँले भन्नुभएको यो विषयलाई हामी यसबारे धारणा बनाउन सक्दैनौँ। उहाँको नाम अथवा केही पनि नबताउनु होला हामीलाई अहिले, किनभने यो तपाईँले महसुस गर्नुभएको कुरा हो। यसलाई अलिकति अध्ययन गरेर तपाईँलाई मद्दत कसरी गर्न सकिन्छ हामी पक्कै पनि कोसिस गर्नेछौँ। म तपाईँलाई धैर्य गर्न अनुरोध गर्न चाहन्छु र दर्शक महानुभावहरू, यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी अन्य विषयहरूसहित यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। राजधानीमा नक्कली काम गर्नेहरूका विषयमा हामीले विभिन्न समयमा रिपोर्टहरू देखाउँदै आइरहेका छौँ र राजधानी बाहिरका केही रिपोर्टहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। लाइसेन्स सर्टिफिकेटदेखि घरको लाल पूर्जा नै नक्कली बनाउने गरेको पटक पटक देखाइ नै सकेका छौँ। आज भने केही इन्स्टिच्युट र स्कुलले पैसा लिएर पढ्दै नपढेका विद्यार्थीलाई सक्कली बन्न सर्टिफिकेट बनाइदिने गरेको देखाउँछौँ। नक्कली तर सक्कली नै सर्टिफिकेट बनाइदिने गरेको देखाउँछौँ। 8 पास नभएपछि परीक्षा नदिए पनि सक्कली सर्टिफिकेट। तत्कालीन जिल्ला शिक्षा कार्यालयका कर्मचारीहरूको मिलेमतो बिना यो कसरी सम्भव भयो होला? टिभी जर्नलिस्ट शालिग्राम पुडासैनी र अनिल ढुङ्गेलको स्टिङ अपरेसन सहितको यो विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ स्वयं स्थित प्राइभेट एसएलसी अर्थात् एसई परीक्षामा सहभागी गराउने नाममा ठगी धन्दा हुने गरेको भेटिएको छ। हामीलाई प्राप्त सूचना फलो गर्दै जाँदा स्वयं स्थित ओरल कम्प्युटर एन्ड ल्याङ्ग्वेज इन्स्टिच्युटले कक्षा 8 को नक्कली शैक्षिक प्रमाणपत्र बनाएर एसईईमा सहभागी गराउने गरेको भेटिएको हो। हामीले यो इन्स्टिच्युटमा ग्राहक बनेर स्टिङ अपरेसन गरेका छौँ। इन्स्टिच्युट सञ्चालक अम्बिका थापाले 40,000 रुपियाँ दिए परीक्षा बोर्डमा रजिस्टर गरेर प्रवेश पत्र दिलाउने, कक्षा 8 को नक्कली शैक्षिक प्रमाणपत्र दिलाउने बताउँछिन्। यो हेर्नुहोस्।
तपाईँको एक वर्षमा पढ्दा नि 42-44 हजारभित्रमा लगभग सबै सिद्धिन्छ होइन। तर अब अहिले के चाहियो तपाईँको भन्दा लगभग 3500,000 जति त लाग्छ।
एसई परीक्षाको फर्म भर्ने मिति मङ्सिरमै सके पनि सेटिङको भरमा अहिले फर्म भर्न सक्ने र परीक्षामा उपस्थित गराउने बताउँछिन्।
हामी अहिले पनि रजिस्ट्रेसन गर्न सक्छौँ, अहिले पनि एडमिसन लिन सक्छौँ र 10 गतेदेखि एक्जाममा पनि हामीले सामेल गराउन सक्छौँ। त्यो ओन्ली हामीलाई पैसा मात्रै चाहियो। भोलि एक्जाम छ भने आज पनि हामी रजिस्ट्रेसन गराएर तपाईँको प्रवेश ल्याउन सक्छौँ।
अहिले उनले इन्स्टिच्युटमा नक्कली शैक्षिक प्रमाणपत्रकै भरमा एसई फारम भरेर परीक्षा दिने 8 जना भएको बताउँछिन्।
छ होला 8-10 जना चाहिँ छ।
8-10 जना छ।
गरिने त्यसरी हो, उपाय नै छैन, के गर्ने।
यो इन्स्टिच्युटले वसुन्धरामा रहेको बागमती वैकल्पिक माविसँग मिलेर नक्कली शैक्षिक प्रमाणपत्र तयार गर्ने गरेको पाइएको छ। हामीले सबै कुरा पत्ता लगाएपछि यस विषयमा स्वयम्भू प्रहरीलाई जानकारी गरायौँ। स्वयम्भू प्रहरीबाट खटिएको टोलीले बुधबार बिहान इन्स्टिच्युटमा छापा हानेको छ। प्रहरीका अनुसार इन्स्टिच्युटबाट केही थान शैक्षिक प्रमाणपत्रहरू फेला परेका छन्। प्रहरीले बरामद गरेको सर्टिफिकेटहरू केही नक्कली भेटिए पनि केही सक्कलीले भेटिएका छन्। अचम्म त के भने कक्षा 8 पढ्दै नपढेका विद्यार्थीको हातमा कक्षा 8 को सक्कली प्रमाणपत्र छ।
तपाईँले पास चाहिँ कति पास गर्नुभयो पढेर?
मैले 7।
7 पास गर्नुभयो। अनि यहाँबाट 6000 तिरेर 8को डकुमेन्ट लिनुभयो हो? लिनुभएको छैन, उनीहरू बनाएको छ हो। तपाईँले कति पढ्नु भएको छ?
मैले 7 दिएको।
7 दिएको। अहिले एसएलसी दिन पाइन्छ भनेको छ?
होइन, मेरो त 3-4 वर्ष लस भएको थियो नि त, त्यही भएर प्राइभेट जोइन गरेको हो।
8को लागि चाहिँ होइन कति 7-7 हजार तिरेँ।
7,000।
अरू सबै टोटल चाहिँ अब फ्यामिलीले गरेर हो होइन।
तपाईँले कति पढ्नु भएको छ तपाईँले?
मैले 6सम्म चाहिँ पढाएको।
स्कुल कति पास गरेर डकुमेन्ट छ?
मसँग 7को छ।
7को छ।
7 पास गरेर 8 जोइन गरेँ।
8 जोइन गरेको छ, 8 पास गरेको छैन होइन?
यसबाट प्रश्न हुन्छ कि इन्स्टिच्युटका व्यक्तिसँग तत्कालीन जिल्ला शिक्षा कार्यालयका कर्मचारीको मिलेमत छ भनेर। ओरलका सञ्चालकले माफी पनि मागे, पक्राउ पनि परे, तर बागमती वैकल्पिक माविका सञ्चालक हर्का तामाङ अझै फरार छन्।
माफी पाउँ होइन सर, अब आइन्दा यस्तो कहिले पनि केही पनि हामी गर्ने छैनौँ, यस्तो गल्ती फेरि पुनः दोहोऱ्याउने छैनौँ सर।
दर्शकहरू, सरकारी स्ट्याम्पको दुरुपयोग भएको छ। नक्कली स्ट्याम्पको मात्र कुरा छैन, सक्कली स्ट्याम्प नै लागेर साँच्चै नै पास भएका विद्यार्थीहरू नै भेटिसकेपछि कर्मचारीहरूको मिलेमतो स्पष्ट रूपमा देखिन्छ। 30-40 हजार रुपियाँ लिएर देशको सिस्टमलाई किन्न खुलेआम बोर्ड टाँसेर बसेका यस्ता इन्स्टिच्युटहरू, अन्य विभिन्न क्षेत्रका मानिसहरू र संस्थाहरू सहरमा गल्ली गल्लीमा छ्याप छ्याप्ती पाइन्छन् जसले सिस्टमलाई जिस्काइरहेका छन्। हामी तिनलाई निरन्तर रूपमा हाम्रा स्टिङ अपरेसनहरू मार्फत अगाडि ल्याउने नै छौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। 24 हेल्प डेस्क मार्फत 24 घण्टा तपाईँका समस्याहरू सुन्नको निमित्त हाम्रो टिम तैनात छ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।